नमस्ते साथीहरू, यहाँहरूले टेक साम्बल च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ हामीले चाहिँ आयरल्यान्ड वर्क भिजामा चाहिँ हामीले जब कसरी घरैमा बसेर चाहिँ पैसा खर्च नगरिकन एप्लाई गर्न सकिन्छ, म तपाईँलाई सम्पूर्ण जानकारी गराउन गइरहेको छु होइन। हामीले चाहिँ मेन पावरमा नगइकन, पैसा नखइकन हामीले सजिलो तरिकाले चाहिँ पैसा बिना चाहिँ हामीले तपाईँहरूको मोबाइलबाट, तपाईँहरूसँग भएको ल्यापटपबाट, कम्प्युटरबाट चाहिँ हामीले चाहिँ आयरल्यान्डको लागि विभिन्न डेरी फार्महरूमा, एग्रिकल्चरहरूमा, पिग फार्महरूमा हामीले चाहिँ जब मजाले एप्लाई गर्न सकिन्छ। यदि तपाईँले वर्क पर्मिट पाउनुभयो, स्पोन्सर पाउनुभयो भने तपाईँहरू चाहिँ भिएफएक्स गरेर, इन्टरभ्यू गरेर, आफैले प्रोसेस गरेर तपाईँहरू जान सक्नुहुनेछ। कसरी गर्ने म तपाईँलाई सम्पूर्ण कुराहरू बताउँछु। भिडियोलाई तपाईँले अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, नत्र अलिकति स्किप गर्नुभयो भने तपाईँले बुझ्नु हुँदैन, फेरि पनि मलाई कमेन्टमा आएर भन्नुहुन्छ। र अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला र अब यो भिडियो चाहिँ आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ, म यहाँनिर कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँहरू चाहिँ आयरल्यान्डको लागि तपाईँहरू जब एप्लाई गर्न चाहनुहुन्छ भने म तपाईँलाई स्टेप बाई स्टेप म तपाईँलाई चाहिँ जेन्युन साइटबाट म तपाईँलाई जानकारी गराउन गइरहेको छु। तपाईँहरू यहाँनिर चाहिँ कम्प्युटरको क्रोम ब्राउजरलाई खोल्नुहोला अथवा तपाईँहरूसँग मोबाइल छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। क्रोम ब्राउजरलाई खोल्नुपर्ने हुन्छ। यहाँ मैले खोलिसकेको छु। तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ भने डेस्कटप मोडलाई अन गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। मोबाइलको थ्री साइडमा गएर त्यहाँनिर छेउमा रहेको साइडमा गएर त्यहाँ तल डेस्कटप मोडलाई अन गर्नुभयो भने कम्प्युटर मोडमा तपाईँको अन हुन्छ। अब यहाँनिर तपाईँले चाहिँ टाइप गरिदिनु होला, न्यू ट्याबमा आएर चाहिँ जब्स आयरल्यान्ड भनेर तपाईँले यहाँनिर चाहिँ टाइप गरिदिनु होला। यहाँ देख्न सक्नुहुनेछ जब्स आयरल्यान्ड, देख्न सक्नुहुनेछ .lie.en। यो तपाईँको लिङ्क मैले तपाईँलाई चाहिँ मेरो यो टेलिग्रामको च्यानलमा तपाईँलाई म राखिदिन्छु। तपाईँले टेलिग्रामको च्यानलमा अहिलेसम्म जोइन गर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु। जस्ट त्यसलाई टच गर्नुभयो भने एकैचोटि मेरो टेलिग्रामको च्यानलमा आउनुहुन्छ। टेलिग्रामलाई सुरुमा तपाईँले चाहिँ डाउनलोड गरेर आफ्नो नम्बरको कोडहरू 1 मिनटपछि कोड आउँछ, नम्बर हालेर जस्ट त्यो गरेपछि भइहाल्छ। नाम र तपाईँको फोटो राखेर टेलिग्राममा मेरो लिङ्क मैले राखिदिएको छु। टेलिग्राममा आउनुभयो भने त्यहाँनिर मैले चाहिँ जब्स आयरल्यान्ड होइन आयरल्यान्ड जब्स लिङ्क भनेर त्यहाँ मैले लिङ्क राखिदिएको छु, त्यहाँ आउनुहोला। तपाईँले आउनुभयो भने त्यहाँ सजिलो तरिकाले देख्नुहुन्छ, तपाईँलाई गाह्रो पर्दैन है। अब यहाँनिर म आइसकेको छु, यहाँ देख्न सक्नुहुनेछ। अब यहाँनिर म आइसकेको छु। अब यहाँनिर चाहिँ तपाईँले जब एप्लाई गर्नलाई धेरै तपाईँलाई गाह्रो छैन, भिडियोलाई तपाईँले एकदमै हेर्नुपर्ने हुन्छ। जस्ट तपाईँलाई एउटा युरो पास सिभी चाहिन्छ है, एउटा युरो पास सिभी चाहिन्छ र कभर लेटर चाहिन्छ, एकदमै बुलेट पोइन्ट भएको, एकदमै राम्रो तपाईँको बारेमा विस्तृत रूपमा लेखेको, एकदमै त्यो तपाईँको चाहिँ होइन ग्याजुङ गुजुङ नभएको त्यस्तो खालको तपाईँलाई साफ तपाईँलाई कभर लेटर र तपाईँलाई युरो पास सिभी चाहिन्छ। कसरी बनाउने मैले थुप्रै भिडियोहरू बनाइसकेको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर बनाउनु होला हेरेर। नत्र तपाईँलाई केही कदम आउँदै आएन, नआएको खण्डमा मलाई फेसबुकमा तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। फेसबुकको लिङ्क मैले तपाईँलाई मेरो भिडियोको यो डिस्क्रिप्सन बक्समा पनि देख्न सक्नुहुन्छ अथवा अबाउट सेक्सनमा गएर पनि तपाईँले त्यहाँबाट मलाई सम्पर्क गर्नुहोला। अब कुरा गरौँ विशेष कुरा तपाईँको होइन, कसरी जब एप्लाई गर्ने। अब यहाँ आउनु भइसकेपछि यस्तो इन्टरफेस देख्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ search for your next job होइन, यहाँ किवर्ड भन्ने अप्सन रहेको छ, हेर्नुहोला। लोकेसन भन्ने अप्सन रहेको छ, भ्याकेन्सी टाइप भन्ने अप्सन रहेको छ। अब यहाँनिर तपाईँले केही गर्नु पर्दैन, सिर्फ यहाँनिर चाहिँ किबोर्ड भन्ने अप्सन छ नि, यहाँ देख्न सक्नुहुनेछ। यो किबोर्डमा केमा एप्लाई गर्ने त्यो नाम राखिदिनु होला। जस्तै डेरी फार्म भनिदिउँ होइन, डेरी फार्म भनौँ न। डेरी फार्मको लागि म यहाँनिर सर्च गर्छु। के को लागि गर्ने, जस्तै सेफ, कुक होइन, तपाईँको जस्तै पिग फार्मिङ, त्यसरी गर्नु होला है। डेरी फार्मिङ गर्दा यहाँ मैले किबोर्डमा देख्न सक्नुहुनेछ, यहाँनिर तपाईँको साइडमा चाहिँ यो एरोको बटन रहेको छ ब्लू कलरको, यहाँ टच गर्छु। सुरुमा तपाईँले यहाँ इन्टरफेस खोल्नुभयो भने तपाईँलाई त्यहाँनिर चाहिँ एक्सेप्ट भनेर आउन सक्छ। कुकिजहरूलाई तपाईँले त्यहाँनिर एक्सेप्ट गरिदिनु पर्ने हुन्छ भित्र छिर्नको लागि। यहाँ मैले सर्च गरिसकेको छु। अब यहाँनिर चाहिँ कतिवटा जब छ त डेरी फार्मको लागि, हेर्नुहोस् त, 26वटा जब छ, यहाँ देख्न सक्नुहुनेछ। अब 26वटामा 26वटा जबमा एप्लाई गर्नु भन्ने पाइँदैन। त्यसको पनि यहाँनिर चाहिँ के कुराहरू क्राइटेरिया रहेको छ, केमा एप्लाई गर्न मिल्छ, केमा एप्लाई गर्न मिल्दैन, त्यो कुरा हेर्नुहोस् है। तल आउनु होला, यो सबै जब हो, हेर्नुहोस् त डेरी फार्मको लागि यो तलको सबै जब हो, यहाँ देख्न सक्नुहुनेछ, यो सबै जबै जब हो है। अब यहाँनिर चाहिँ यो सुरुमा डेरी फार्म भनेको रहेछ, यो जुलाई 2024 रहेको छ। क्लोजिङ भनेको तपाईँको 9 अगस्त 2024मा यो चाहिँ एक्सपायर हुन्छ, जब पनि एक्सपायर हुन्छ नि त। डेट हेरेर एप्लाई गर्नु होला तपाईँले है। सुरुमा यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ ग्रेडी डफ होइन, गेरी डफ। तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो तपाईँको चाहिँ कम्पनी रहेको छ, क्रकमा रहेछ यो चाहिँ लोकेसन्स। अब यहाँनिर पब्लिस कहिले भएको थियो? 12 तारिकमा भएको थियो होइन। तपाईँको चाहिँ यो चाहिँ अब जुन जुलाईको 12 तारिकमा पब्लिस भएको थियो, 9मा तपाईँको लगभग एक महिनापछि एक्सपायर हुन्छ। अहिले यो टाइम छ। यहाँ धेरै छ, डेरी फार्म एसिस्टेन्ट यो तल छ, डेरी फार्म एसिस्टेन्ट यो। अब यहाँ म सुरुमा यो यसमा एप्लाई गरेर देखाउँछु तपाईँलाई, जस्ट तपाईँलाई जानकारीको लागि। तपाईँले चाहिँ एकदम सिरियसली केयरफुल तरिकाले एप्लाई गर्नु होला है त। अब यहाँनिर चाहिँ यो तपाईँको चाहिँ यहाँनिर एरोको बटन रहेको छ, यहाँनिर ब्लू कलरमा, यहाँनिर टच गरिदिन्छु म है त। यहाँनिर टच गर्नु भइसकेपछि चाहिँ अर्को साइट खुल्छ। अब यहाँनिर यसको कम्पनीको बारेमा सम्पूर्ण जानकारी देख्न सक्नुहुनेछ। यहाँनिर नम्बर अफ पोजिसन भनेको छ, दुईवटा चाहिन्छ काम। पेड पोजिसन भनेको छ तपाईँको 39 घन्टा पर विक, हप्तामा हामीले काम गर्नुपर्छ। स्यालेरी भनेको चाहिँ 34,000 युरो हुन्छ वार्षिक, 34,000 युरो है। 34,000 युरोमा तपाईँले कन्भर्ट गर्न सक्नुहुनेछ। यता तपाईँको चाहिँ यहाँ गुगलमा आएर तपाईँको चाहिँ युरो इन्टु नेपाली करेन्सी गरिदिउँ न होइन। युरो इन्टु नेपाली करेक्सन गरेपछि यहाँनिर करेन्सी गरेपछि हाम्रो चाहिँ कति छ त? 34,000 कति हुँदो रहेछ हामी हेरौँ न होइन। 34,000, 3 4 1 2 3 भनेको लगभग यहाँ देख्न सक्नुहुनेछ। नेपाली रुपिस कति लाग्दो रहेछ, कति हामीले कमाउँदो रहेछ तपाईँले आफैले पढ्नु होला। यहाँ देख्न सक्नुहुनेछ तपाईँको चाहिँ लगभग 50 लाख भनौँ न होइन, 49,54,772। तपाईँको यो चाहिँ मन्थली होइन, तपाईँको नझुकिने होला, तपाईँको यो चाहिँ वार्षिक। अब यहाँनिर एप्लाई गर्ने भनेको तपाईँले सम्पूर्ण कुराहरू पढ्नु होला, जब डिस्क्रिप्सनहरू पनि पढ्नु होला। यहाँनिर आएन भने थ्री डटमा गएर नेपालीमा कन्भर्ट गरेर पनि हेर्नु होला। यहाँ तल एउटा लिङ्क राखिदिएको छ, देख्न सक्नुहुनेछ। यो लिङ्क सरी यो चाहिँ इमेल राखिदिएको छ, यहाँ देख्न सक्नुहुनेछ। यो इमेलबाट हामीले चाहिँ जब एप्लाई गर्न सकिन्छ है। त्यसको लागि तपाईँले यो इमेललाई तपाईँले चाहिँ कपी गरिदिनु पर्ने हुन्छ। यो चाहिँ जस्ट यहाँनिर कपी इमेल गरिदिउँ। यो इमेललाई कपी गरेर तपाईँहरू यहाँनिर इमेलमा आउनुहोला। मैले तपाईँलाई विस्तृत जानकारी दिएको छु। धेरैजनाको वर्क पर्मिट आइरहेको छ है। इमेलमा जान्छु। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ मैले चाहिँ इमेल भनेर यहाँनिर मैले यहाँनिर इमेलमा जान्छु। जब एप्लाई गर्नको लागि म तपाईँलाई सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। जिमेलमा गएर हामीले सिभी र कभर लेटर हामीले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। तपाईँको फोटोसोटो भएको, पासपोर्ट नम्बर भएको हुन्छ नि तपाईँको एनी। तपाईँको यहाँनिर अब कम्पोजमा जान्छु म। कम्पोजमा जानु भइसकेपछि यहाँनिर चाहिँ एउटा इमेललाई हामीले यहाँनिर चाहिँ कम्पोज गर्नुपर्ने हुन्छ। कम्पोजमा जानु भइसकेपछि यहाँनिर चाहिँ टु भनेको छ, टुमा चाहिँ त्यो तपाईँको इमेललाई पेस्ट गरिदिनु होला। अब यहाँनिर चाहिँ एप्लिकेसन सब्जेक्टमा चाहिँ के गर्नु भन्दाखेरि जब एप्लिकेसन होइन position for job application position for dairy farm worker, dairy FARM farm होइन WORKER dairy farm worker भनेर यहाँनिर चाहिँ तपाईँले चाहिँ एप्लिकेसन राखिदिनु होला यहाँ सब्जेक्टमा। त्यसपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ डियर DE dear होइन तपाईँको चाहिँ यसरी गर्न सक्नु, सर म्याडम अथवा होइन डियर मिस्टर डट स्ल्यास होइन मिस्टर डट स्ल्यास त्यसपछि मिसेस यस्तो गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ अलिकति केही कुराहरू तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। तपाईँले अलिकति तपाईँको चाहिँ यहाँनिर अब्जेक्टिभ राखिदिनु होला। सिभीमा भएको अब्जेक्टिभ भन्छ नि, तपाईँको सिभीमा भएको अलिकति आफ्नो अब्जेक्टिभ राखिदिनु पर्ने हुन्छ सुरुमा। त्यसको अनि त्यसपछि यहाँनिर चाहिँ एट्याच भन्ने अप्सन आउँछ तल। एट्याच फाइलमा गएर तपाईँले यहाँनिर यो जस्तै यहाँनिर चाहिँ कभर सिभी र कभर लेटर यहाँनिर तपाईँले चाहिँ पेस्ट गरिदिनु होला। मैले जस्तै यहाँनिर सिभी पेस्ट गरिदिएको छु। यहाँ देख्न सक्नुहुनेछ धेरैजनाको सिभी बनाउने कामहरू मैले गर्छु। तपाईँलाई केही कथम बनाउनु छ भने मलाई भन्नु होला है त। सिभी, पुलिस रिपोर्ट होइन, लाइसेन्सहरू, परिचय पत्रहरू यहाँ मैले सिभी अपलोड गरिदिएको छु। त्यसपछि यहाँनिर चाहिँ तपाईँले यहाँनिर चाहिँ सेन्डको बटनमा टच गरिदिनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ तल सेन्डको बटनमा टच गर्नुभयो भने जस्ट तपाईँको चाहिँ जब एप्लाई भइहाल्यो है। अब यहाँनिर म फेरि यहाँनिर फर्केर आउँछु। जस्तै यहाँनिर एप्लाईको बटन पनि पाउनुहुन्छ, तपाईँले इमेलबाट पनि गर्नुहोला। तपाईँको यो भनेको चाहिँ यहाँ एप्लाई गर्ने बित्तिकै हामीले आयरल्यान्ड पुगिहाल्ने भन्ने कुरा होइन। धेरैजनाले चाहिँ होइन यस्तो कुराहरू तपाईँले भन्ठान्नुहुन्छ, तर तपाईँको चाहिँ यो भनेको चाहिँ डिबी जस्तै हो, तपाईँलाई सिलेक्ट गर्ने हो। तपाईँको चाहिँ हप्तामा 4वटा 5वटा जबमा तपाईँले 4वटा 5वटा इमेलबाट होइन, छुट्टा छुट्टी इमेलबाट जब एप्लाई गर्नुहोस्, नत्र स्प्याममा जान्छ होइन। ट्राई गर्ने हो जस्ट होइन। धेरैजना गइ पनि रहेको छन्। जस्तै यहाँ एप्लाईको बटनमा जानु भइसकेपछि जस्तै एप्लिकेसन मेथड भनेको चाहिँ इमेल राखिदिएको छ, मैले देखाइसकेँ कसरी एप्लाई गर्ने इमेलबाट। जति तपाईँको इमेल यहाँनिर देख्नु भएको छ, तपाईँको इमेल छैन भने चाहिँ एप्लाई गर्नु मिल्दैन तपाईँले भन्ने कुरा बुझ्नुहुन्छ। जस्तै यहाँनिर इमेल छ नि त, त्यही भएर। अनि यहाँनिर चाहिँ तपाईँको चाहिँ म यहाँनिर चाहिँ तपाईँले यहाँनिर चाहिँ म ब्याक हुन्छु। म्यानेजर डेरी फार्म भनेको चाहिँ तपाईँले यहाँनिर चाहिँ एप्लाई नगर्नु होला। यो तपाईँको अरू कुराहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, तर म्यानेजर भनेको लेखेको ठाउँहरूमा चाहिँ जस्ट तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्न है। जस्तै यहाँनिर म एकचोटि जबलाई सर्च गर्छु, यहाँ तल आउँछु म, डेरी फार्म यसमा मिल्यो, यसमा मिल्यो, यहाँ देख्न सक्नु यसमा पनि मिल्यो। प्रायः हामीले एप्लाई गर्नु मिल्छ, तर यहाँनिर कता कता तपाईँको चाहिँ म्यानेजर भनेर पनि आउँछ। म्यानेजर भन्यो भने होइन, जस्तै तपाईँको चाहिँ त्यहाँनिर इमेल पनि देखाएन भने चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नु मिल्दैन है। जस्तै यसमा हेरौँ, जस्तै यहाँनिर एप्लाईमा जान्छु म, यहाँ पनि इमेल छ, यसको पनि तपाईँले एप्लाई गर्नु मिल्यो होइन। अनि यहाँनिर चाहिँ सेफ डिपार्टीमा जाउँ, यहाँ जाउँ, यहाँ गइसकेपछि यहाँनिर एप्लाईमा जाउँ, यहाँ पनि इमेल छ, एड्रेस पनि छ। यही हो तपाईँको आयरल्यान्डमा हामीले जब एप्लाई गर्ने एकदमै जेन्युन साइट भनेको होइन। मैले चाहिँ कसरी एप्लाई गर्ने सम्पूर्ण कुराहरू बताइसकेको छु, तपाईँले चाहिँ एकदमै ट्राई गर्नुहोला। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले चाहिँ आयरल्यान्डमा चाहिँ हामीले चाहिँ कुनै पनि जबको लागि एप्लाई गर्ने तरिका मैले सिकाइसकेको छु। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने होइन, जब सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले होइन कुनै पनि युरोप कन्ट्रीहरूको बारेमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने, अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक स्यामुअल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल घन्टीलाई बजाएर अलमा सिलेक्ट गर्नुहोला, ताकि हामीबाटको भिडियो सबैभन्दा पहिला तपाईँहरूको माझमा आउँछ। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।